ॐ जय जय काली जय जय गोरख। आज हामीहरूले हिमवत्खण्ड अन्तर्गत अध्याय 23 को पाठ पारायण गर्दैछौँ। यस प्रकार छ पाठ। अगस्त्यजीले भन्नुहुन्छ, हे कुमारजी, हिरण्यकश्यपु दैत्य राजको नीति कामगामी दिव्य रथ मैले कस्ता किसिमसँग तयार गर्यो, देवताहरूसँग लड्नु भिड्नु पर्ने भिड्ने दानवहरूको कस्तो थियो त्यो रथ, अब पहिले कृपा राखी यही बताउनुहोस्। खुब सुन्ने इच्छा लाग्यो प्रभु स्वामी कार्तिक, सुन्नुहोस् मुनि अगस्त्यजी, त्यो म भन्दछु। सुनै सुनका सारा अवयव भएको र त्यस्ता रङ्ग बिरङ्गका माणिक जुहारातहरू पनि ठाउँ ठाउँमा जडाउ भएको, त्यस्तै सफा मायामय दिव्य गुण सम्पन्न अनि अग्र स्वर पाङ्ग्रामा मेघ गर्जे जस्तो आवाज गर्ने हजार हात्तीले तान्नुपर्ने 200 कोस अग्लो 100 कोस फराकिलो ठाउँ ठाउँमा धेरै रचना पनि गरिएको पद्मराग मुगा हिरा लहसुने पुष्पराग अनि पन्ना आदि कैयन मणि जुहारातहरू जडान गरी अतिशय सुशोभित झिलिक्क पारिएको सेता राता पहेँला हरिया निला ध्वजाहरू फरफराउने सिंह व्याघ्र मृग आदि नाना जन्तुहरूको अहिले झट नै जाउँ न जाउँ कि भने जस्तो मुखको चित्तहरू चारैतर्फ भएको मुहुडापट्टि लाटोको सेरोको मूर्ति चिन्हित झन्डा फहराइरहेको मायाजालमय किरणी घुँघुरा आदि लडाइएको लगामको र उपकरण यति हात प्रमाणमा खरा गर्नु पर्छ भन्ने पुरा अन्दाज मिलाई ठिक्क ठिक ठिक मौकामा सूचना गर्न सक्ने महाविद्वान सारथी रहने नाना शस्त्र अस्त्रले सुसज्जित देख्दै शत्रुको मुटु थर्कने कपट जालले भरिएको जहाँ जे भन्यो पुग्न गर्ने अनि त्यसपछि सक्ने यस्तो अद्भुत रथ तयार गरी जब मैले चढाएको थियो त्यो देखेर सारा दानवगण र आफू समेत हिरण्यकश्यपु दङ्गदास पर्यो र आफैले लगाइराखेको बाजु कङ्कण तुरन्त फुकालेर मैलाई पारितोक दिई पनि हाल्यो सभामै र उसका निमित्त तयार गरेको कवच नाना अमूल्य मणि जडित भएको दिव्य कवच आफूले त्यहीँ पहिरिहाल्यो र रथमा चढी हेऱ्यो। ग्रह शान्ति प्रायश्चित विधानहरू गरी ब्राह्मणहरूलाई दान दिइसकेर सारथीलाई मिठो बोलीले भन्ने, हे सारथी, तपाईँ र अरू सबै विद्वानहरूसँग पनि म भनिराख्दछु, सुन्नुहोस्। तपाईँले र मैले पनि सङ्कटको मौकामा जे जसो गरेर होला जोगाउने उपाय परस्पर गर्नुपर्छ। सङ्ग्रामको बेलामा यो बुझेर काम भयो भने अवश्य जय लाभ हुनेछ र हामीहरूमा सबैको कल्याण पनि हुनेछ। बुझ्नुभयो? घोडा लागेको सर्वोच्च दिव्य रथ प्रहलादका भित्र थियो। स्वामी कार्तिकेय अगस्त्य हिरण्यकश्यपुको यो मधुर बोली सुनेर खुसी भई स्वीकार गर्यो र मालिकलाई प्रणाम गरी आज्ञा शिरोपर गर्दै उसले भने बमोजिम रथमा लागेका हात्ती हाँक्ने माउतेहरू सबैलाई प्रोत्साहन दियो र उस्तै एक दिव्य रथ हिरण्याक्षका निमित्त पनि मैले उस्तै तयार पारेको थियो, जसमा हात्ती नै जोतिएको थियो। देख्दै प्रतिपक्षको मुटु हल्लने फेरि उस्तै सर्वाङ्ग समुज्जल सर्वोत्कार ध्वजाहरू फरहराउने चारैतिर सिंहै सिंहका टाउकाका चित्रहरूले भय दिने अनि सिंहका निमित्त दिएको थियो। अनि भयानक कुखुराहरूको टाउको जस्तो आकारको ध्वजाहरूले सुसज्जित चाँदी र सुनले बनेको नीलमणिहरू धेरै जडिएको नाना रङ्गका अरू रत्न समेत मिलेका 8 पाङ्ग्रे रथ अनुराधका निमित्त तयार थियो। ऊ पनि उसमा चढ्यो। त्यस्तै निकुम्भका निमित्त आठै प्रकारका नाना धातुले झलझलाकार भएको अनेक किसिम किङ्किणी अर्थात् क्षुद्र घण्टिका बज्ने काकाकार ध्वजा अनि फहराउने आवश्यक वस्तु शस्त्रास्त्र सुसज्जित तयार थियो। फेरि फलामै फलामले अति बलियो सुवर्ण जाली मण्डित सेतो झण्डा मेघवर्ण पताका रा गैरा गाले तान्नुपर्ने कालक दानवका निमित्त तयारी थियो। फेरि नवरी सुनका दिव्य वर्ण अनि बयलर सिंहको मुखवाला चित्रले विचित्र अनेकन जुहारात जडा नगरिएको गृधका आकारको ध्वजा पताका भएको चाहिने शस्त्र अस्त्रले खचित बलिका निमित्त रचित थियो। आठै धातुले बनेको सेतो कतै सुन पनि भएको विधुर मणि र पद्मराग मणि जडिएको ठुलो आवाज दिने फलामको घण्टा लागेको राँगाले तान्नुपर्ने अतिशय भयानक विप्रचिन्तिका निमित्त थियो। सुनै सुनको प्रशस्त क्षुद्रक घण्टिकाहरू टन्टनाउने रङ्ग बिरङ्गका ध्वजाहरू भएको असङ्ख्य खच्चडै खच्चडले तानिने शत्रुलाई महाभय दिने सारा शास्त्र अस्त्रले परिपूर्ण रथ बाणासुरका निमित्त थियो। यसरी प्रत्येक महारथीहरूलाई भिन्ना भिन्नै रथ दिई मै पनि आफू एक विचित्र महलमा रथमा चढी तयार भयो। अनि म यो आफ्नो आफ्नो यसरी रथमा चढेर देवताहरूसँग युद्ध गर्न भनी दानवहरू अनि त्यसपछि 30 चोटि 30 कोटी चतुरङ्ग सेनै तयार जान तयार गरी अनि पहिले स्वस्ति वाचन र नाना प्रकार धन दान इत्यादि धन धानादि इत्यादि दान दक्षिणा ब्राह्मणहरूलाई दिई वरी मङ्गलगान गर्दै सारा दानव सैन्यहरूलाई लिएर महासमरका निमित्त प्रेरणा गर्दै हिरण्यकश्यपु आफू समेतले प्रस्थान गर्यो। इति श्री स्कन्द पुराण अन्तर्गत हिमवत् खण्डको दैत्य निर्माण नामक 23औं अध्याय समाप्त भयो।